So hello guys, morning. आज चाहिँ हामी बिहानै उठेर चाहिँ अब खानासाना खाएर एकछिन बाहिर जाने भन्दैछ साथीहरूले। कुन ठाउँ हो, कहाँ हो स्टिल थाहा छैन मलाई चाहिँ। अब बाहिर जाने भन्दैछ, सो हेरौँ कहाँ पुगिने रहेछ। आजको दिन शनिबार रमाइलो हुन्छ होला जस्तो लागिरहेछ शनिबार। Okay, we are going solo trip जाने हुँदैछ। Let's see कहाँ पुगिन्छ। अब हामी देखाउने छु म तपाईँहरूलाई ठाउँहरू, गएको ठाउँहरू। जाने चाहिँ ओभर गर्मी छ, पाहाडतिर जाने भन्दैछ, तर कहाँ हो कुन ठाउँ हो मलाई थाहै छैन एक्ज्याक्टली, अननोन क्या म तपाईँहरू जस्तै। सो let's see अब के के कहाँ पुऱ्याउँछ केटाहरूले। जाने हो म त निस्केर जाने भनेपछि जाने जाने। त्यसो बाई घुमन्ते बस्नु न।
बस मन्दिर बस है।
फाइनल्ली हामी चाहिँ भेरेटारदेखि अलिक तल, धरानदेखि मासतिर, भेरेटारदेखि अलिक तलतिर भ्यू पोइन्ट, धरान भ्यू पोइन्टमा आइपुगेको छौँ। So we are with this beautiful girls and is a boy with a child.
नदेखाउ भन्दैछु झन्।
किन नदेखाउनु, किन आएको त?
त्यही म आउँदिनँ भनेको त माछाले। त्यही भएर त म चप्पलमा आएको त क्या, नजिक राख्छु
यहाँदेखि तल देखिने यो धरान सिटी देखिराख्नु भएको छ तपाईँहरूले। This is very beautiful. यस्तो दामी देखिरहेको छ यहाँ माथिदेखि, त्यही भएर यहाँ यो ठाउँलाई चाहिँ भ्यू पोइन्ट भन्छ। अनि सुपरहरू हेर्नु न यहाँ कस्तो कुदिरहेछ, सो ब्युटिफुली कुदिरहेछ क्या। अब दुईजना आउनु बाँकी छ, चारजना अलिक पछाडि नै हुनुहुन्छ उहाँहरू। सो हामी चाहिँ अब गन्तव्यतिर जाँदैछौँ। आज पनि वेदर अलिकति ब्याड ब्याड, अब मासतिर यही हो, भेटारमा त ओभर कुल होला। सो हामी अब मासतिर जाँदैछौँ। सिउ अब फेरि माथि पुगेर गर्छौँ। यो चाहिँ हाम्रो धरान भ्यू पोइन्ट है।
नजाऊ,
दुईजना आइपुग्यो, अब दुईजना आउनु बाँकी छ।
कहाँ गयो भाइहरू? खोइ नहेर नहेर,
आज हाम्रो फ्यामिली टुर टाइपको भइरहेछ, सबै फ्यामिली मेम्बरहरू मात्रै हुनुहुन्छ यहाँ।
माथि नचढ्नु ल।
हेर्नु न, वाओ, दुईजना आइपुग्नु भयो, चारजना, 4 3 7 जना भयौँ हामी। ल let's go,
भयो
अब हामी निस्किन्छौँ माथि भेटारको लागि। ओके सी you अब माथि भेटारमा। सो हामी चाहिँ अहिले भेरेटार आइपुगेको छौँ।
दाइ बुहारी यहाँ चढ्छु भन्दै चाहिँ हामी यहाँ बस्दै गरौँ न त ल, चढेर आओस्।
हजुर ओके ओके, होइन लानु नि, कहाँ चढेर आओस् भनेको, झोला भन्दै हुनुहुन्छ आन्टीले।
पानी एउटा दिनु न।
यो चाहिँ केबाट बनेको हो? यो
मैदाबाट।
धनकुटामा बनेको लोकल कुरकुरे, बवाल टेस्टी होला यार
जाउँ न बुवालाई लिएर।
कोक पनि हो तपाईँहरूकै हो?
हो।
होइन
काट, त्यसरी काटिदिनु,
बोलायो यार मलाई यार।
काटिदिनु नि, काटिदिनु त्यसमा। हेलो बाबु, how are you? के छ ह्यान्डसम?
डिनर सिनर सोधि त्यो बोकिरहेको
ठिक छ दाइ। कसको हो यो?
भाइ यो खोला त सारा त।
पानी बोकेन हौ, 2-3 बोतल, तर पानी त तलै पाउँछ।
दाइ बस्नु न, बस्नु न दाइ, दाइ बस्नु न।
हुन्छ, अब हामी स्काई वाक जाने रे, म चाहिँ चढ्दिनँ, बुहारी चढ्नुहुन्छ, भाइ चढ्ने रे, अनि यता यो चाहिँ चढ्दैन होला।
होइन, म चोर तान्दैछु कि त्यही भएर क्या।
भाइ होइन हौ, कहाँ भाइ चढ्नु?
हजुर चढ्नु पऱ्यो नि, साथमा साथ हातमा हात, के हो त्यहाँ भन त्यहाँ सिसादेखि तल हेर्दा होइन डर लाग्दैन?
कसलाई?
हिँड्ने कि हिँड्ने भनेर यार।
मभन्दा आँटी छ बुहारी।
औ के खाने औ तिमी हिँड।
आँटी रे दुईजनालाई बन्जी हनाउने बेला भयो अब।
अस्ति लाग्यो आएको को पऱ्यो रे?
दाइ मेरो ओभर ड्रिम पनि हो।
जाउँ न त हान्नु नि।
अझै मलाई चाहिँ कस्तो भने नि दाइ, त्यो हेलिकप्टरहरूबाट माथि लगेर हान्छ नि,
वा
उयो भनेको होला है भाइ।
अब्बर छ यार म दाइ।
त्यो त अनि त्यो त मरिगयो नि सिधै।
मरिन्छ
अनि मेरो फेरि बिहानको खाना नखाइकन हिँड्नु दिँदैन काहीँ पनि।
कहाँ छौ तिमी अहिले?
बिहान म लक्ष्मी आएको भाइ।
दुइटा हातले नछुनु नि, पिरो हुन्छ।
भेरेटार होला हौ, बोर्ड त भेरेटार छेकेको छ।
यो छुएर फेरि नि पिरो छ त्यो धेरै।
हजुरलाई गफ दिनको लागि हो कि लक्ष्मीमारी आउने?
मैले के भनेर आएको,
यहाँ गफ हान न यहाँ।
ऊ पनि त अब यहाँ। अनि अस्ति गाडी जम्मा छिट्टाङसम्म आएको होइन त नि।
ल फाइनली हामी चाहिँ अहिले यहाँ के भन्छ नमस्ते झर्ना आयो। अनएक्सपेक्टेड टुर भयो। हामी चाहिँ खासमा कहाँ पो जाने भनेको थियौँ किरण?
लक्ष्मी
धरान जाने भनेको थियौँ। आम्मामा यहाँ के याद आउँछ यहाँको
आयो
बाइक त जाने रहेछ त।
पलहरू?
लडिन्छ नि फेरि।
भाइ 10-12 वर्ष अगाडिको पलहरू के याद आउँछ यो ठाउँमा?
यहाँ रेस्लिङ परेको मात्रै याद आउँछ मलाई त।
रेस्लिङ परेको थियो है हाम्रो एकछिन।
यहाँबाट भनेको हेर्न नि एरिका।
हेलो, अब तिम्रो काम हो। ऊ यो माथि झर्ना छ नि, यहाँबाट देखिरहेछ।
ओ काकासँग होइन।
हामी त्यो ठाउँ जान आँटेको छौँ।
आऊ नकुद।
सो let's see, मान्छेहरू आज टन्नै छ शनिबारको दिन। हामी पनि त्यही मान्छेको भिडमा आज आइपुग्यौँ हामी यहाँ नमस्ते झर्ना आफ्टर 13-14 इयर्स भनेको यहाँ हो।
रहेछ क्या रनिङ हान्ने।
एसएलसी पढ्दाखेरि आएको ठाउँ हो यो।
कस्तो राम्रो छ नि त सोचेको डर लागेन भनेको उल्टी जम्प हान्यो भन्दा त।
सो let's see, होप दामी हुन्छ। हाम्रो ग्याङ फेरि यता हुनुहुन्छ सबैजनालाई हेलो हेलो।
उहाँहरू चाहिँ को हो?
हजुर,
उहाँ टोपी लाउने जस्तो चाहिँ को हो?
टोपी लाउने मेरो भाइ हो। ए अब चाहिँ जोगेर हिँड्नु ल, नानीलाई साइडमा लगाएको रहेन रहेछ रेलिङ। अब हामी माथि गएर चुर्लुम्म डुब्ने हो।
जो चाहिँ फेरि डुब्नु पनि रुनु रुनु खोज्छ, उही पो चुप्लुङ हाम फाल्ने भन्छ त नि।
हाम फाल्ने नै हो जाने बित्तिकै। कोही छैन अब बोधी सोधी हान्नुलाई। पहिला बोधी हान्ने मान्छे थियो र बोधी सोधी हान्यो, ए खाइयो पो त नि।
यही झर्नामा बोधी खाएको बिर्स्यो क्या भाइले?
वाउ,
डाइरेक्ट यहाँ आएका? होइन उता ए उहाँ हामी चाहिँ मन्दिर
एरिका
ल हामी चिनजानको मान्छे पनि भेट्दैछौँ बुहारीले।
मैले दिक्का त देखि जस्तो लाग्यो।
लड्छ
सो let's see, ऊ बाबुहरू पनि हेलो चियर्स।
यस
के हो त्यो बा, खाँदै हिँड न।
त्यो होइन, कुन चाहिँलाई झ्याममा हान्छ जस्तो लाग्छ त।
बुहारीको चाहिँ आज अलिक अप्ठ्यारो छ अरे हिँड्नुलाई।
को पो मैले एक्ज्याक्टली चिनिनँ हौ।
सजिलो भइरहेछ हिँड्नुलाई,
स्माइली डेन्टल छैन,
सजिलो भइरहेछ हिँड्नुलाई।
एकदमै सजिलो।
कुन त अनि सफारी मगाइदिनुहुन्छ कि तपाईँले?
सफारी। यहाँ चाहिँ पसलहरू पनि दामी दामी रहेछ है, तलभित्र आयो
जेठाजु भएपछि त्यति त गर्नुपर्ने हो बुहारीलाई खासमा।
हो नि है। वाह, भाइलाई दोत्तो दिइरहेछ मलाई।
के गराउनु भेट्दैछ दाइ?
के खाने हो?
सब्जीहरू पनि सर पाउँदो रहेछ।
दादाको हात पक्रेर हिँड एरिका।
ए बडालाई बोक्नु भन न, यत्रो ज्यान भएको के काम।
ज्यान
बुहारीलाई ठगेर आइरहेको रहेछ फेरि यो पनि।
बुवालाई ठगेर यसरी सबै कट गरेर हाल है भाइ फेरि।
बच्चा भयो
सबै पहिरो गएको रहेछ यार यो ठाउँ त। ए ल
हिँड्छ दाइ, हिँड्छ ऊ।
ए अब फेरि हिँड्छ भने त्यही सट्ट तल ओर्ने गरेको फेरि बोकिसकेको।
वाह, यतिको दानी चाहिँ हुनुपर्छ। मेरै ब्यागमा हात हालेर उसको हाई पठाउँदैछ।
पर्स त यहाँ छ नि त माछाले।
ए मेरो ब्यागमा हात हालेर केटाहरूले पैसा पो दिनु खोज्दैछ त फेरि। पैसाको हेरौँ त। बाटो बाटोमा चाहिँ यस्तो दामी दामी
तर यो अलिक धेरै हुन्छ होला है।
500 दिनु है।
10-20 रुपियाँ देऊ न। 10। म नि गिटार लिएर यहीँ यस्तरी नै बजाउँदै बस्नु पऱ्यो, बस्किङ हान्नु पऱ्यो क्या। कस्तो मिठो बजाउनु भयो दाइ। वा, कति बजीदेखि बजाउनु भएको?
अघि 9 बजेदेखि।
आम्मामा, ल यो पैसा हावाले उडाउला नि। Let's go.
उसलाई देऊ न, उसले भ्लग बनाउँछ छोडेर। ल जाऊ, बोल न, बोल। खोइ त बोल।
Hello baby, hello. झर्ला नि फेरि, झर्छ नि बेबी। हामी कहाँ जाँदैछौँ अरे बेबी?
झर्ना
बेबी हामी कहाँ जाँदैछौँ?
झर्ना
कुन झर्ना? हामी कुन झर्ना जाँदैछौँ बेबी?
नुहाउनको लागि झर्ना जाँदैछौँ।
नुहाउनुको लागि होइन, उहाँ हेर्नु मुनि।
बोक न, बोक त उसलाई।
मन्दिप कस्तो भइरहेछ? ल यहाँ कालीको चाहिँ स्यान्डल भाँचिएर बिचरा खाली खुट्टै हिँडिरहेछ। ठिक छ, कहिलेकाहीँ त्यस्तो भइहाल्छ जिन्दगानीमा। झन्डै लड्यो।
नेक्स्ट
यता मेरो छोरी पुरा एनर्जीको साथ हिँड्दैछ।
कहाँ नेक्स्ट साम्बा हो अब
साम्बाको बाउको नाम हो।
होइन हौ, साम्बा र प्रीतिको मिक्सचर हो नि त फेरि।
भाइ कस्तो भइरहेछ?
राम्रो भइरहेछ।
हाम्रो म त कुल भने म त 12-13 वर्ष पछाडि म आउँदैछु नमस्ते झरना।
12-13 वर्षपछि
त्यतिखेरको इन्सिडेन्ट मैले
पहिला यहाँ रेस्लिङ भएको थियो नि त 12-13 वर्ष अगाडि।
ल यता मेरो दाइ 12-13 वर्षपछि आउँदै हुनुहुन्छ।
नमस्ते झरना
त्यतिखेर त्यति
गिर्गेट अरे।
आमा छेपारोलाई गिर्गेट राखिदिएँ मेरो छोरीले फेरि नाम।
गिर्गेटकै तारा रङ्ग बदल्थे भन्ने क्या, त्यही त हो नि।
खोइ छेपारो
ल तेरो नाम पनि आजबाट मेरो छोरीले नरन गरिदिए गिर्गेट अरे।
गले हौ माथि
त्यही सिक खाएको निस्किँदैछ है क्या हो।
सक्छौ काली
हावा जस्तो मलाई उड्न मन छ,
बेबी?
हामीसँग चाहिँ जोन चामलिङ राई पनि हुन्छ। हामीसँग जोन चामलिङ राई पनि लिएर हिँड्ने मान्छे आयो।
बिर्सिदिन्छु
मेरो जोन दाई।
मुटु नदुखाइराख
त्यो भयो गर न खोइ त हो अरे खोइ त भाइ यता भाइ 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 अरे होइन अलिक राम्रो।
भए जति सबै माया अलिक लामो।
अँ
हेलो गाइसहरू,
ल अब म्याक्सिमम रुट हामी चाहिँ हिँडिसक्यौँ।
मलाई फलो गर्न म फलो गरेँ।
आँच आँच काली आँच। बिजोक चप्पल देखाउनु तिम्रो स्यान्डल।
सो हामी अब लगभग छेउछेउ आइसकेको छौँ। यहाँ चाहिँ पुरा दामी स्टेप हालिदिइसकेको रहेछ। हामी आउँदा चाहिँ यत्रो बाटो थियो क्या, गोरेटो पुरा हिँड्नलाई पनि एकदम हार्ड, अप्ठ्यारो हिँड्ने, पुरै च्यालेन्ज गरेर हिँडेको जस्तो हुने क्या, किनभने यता भिड पनि छ नि त, you can C भिड। अब अहिले पो स्टेप स्टेप हालेर चाहिँ कस्तो आनन्दको देखिरहेको छ। त्यतिखेर त डिफिकल्ट हुन्थ्यो क्या हिँड्न हामीलाई।
के भन्नु त?
12-13 वर्ष अगाडिको कुरा भयो,
सिक्ने हो क्या? मैले अघि किरण दाइलाई भन्नु
केही थाहै पनि छैन होला होइन हिँड्दाखेरि।
होइन।
भतिज के छ? ल अब हल्का तेर्सो आयो, सास फेर्ने एउटा मौका पाए जस्तो भयो क्या।
एरिका मलाई बोका त छिटो।
Oh my God,
Erica बोका न भनेको,
we are here.
आऊ छिटो बोका।
स्पोर्ट पुग्नलाई अब थोरै मात्रै बाँकी छ है, थोरै डिस्टेन्स, थोरै थोरै मिटर मात्रै बाँकी छ।
छोरी
सो माथि नै देखाउँछौँ हामी। बास कतिखेर माथि पुगेर ज्याकेट खोल्नु भइरहेछ क्या, तबसम्म म खोल्दै खोल्दिनँ।
आइतको आइतको
ए आइहालेछ, वाउ।
त्यही उकालो हो।
लास्ट उकालो पनि हामी आइपुग्न आँट्यौँ है। त्यो चढ्ने बित्तिकै नमस्ते झर्ना। Finally we are near about नमस्ते झर्ना, होइन मेरो भाइ?
हो दाइ
बेलबारीदेखि हामी धरान हुँदै, केराबारी धरान हुँदै,
बाबाको बर्गर कहाँ छ? बेबी ठुलो बाबालाई पनि देखाइदिनु
हजुर where is burger?
बाबाको बर्गर। त्यति तान्नु हुँदैन बेबी।
मिनी झर्ना। यो चाहिँ हाम्रो डस्टबिन हो, अर्ग्यानिक डस्टबिन। सो हाम्रो फोहोर सोहोर फाल्नु पऱ्यो भने चाहिँ डस्टबिन युज गर्नु होला। कति बज्यो हामी? 1 बजेछ, 9 बजी हिँडेको। स्काई वाक पनि छिर्नु भयो बुहारीहरू, हामी चाहिँ छिरेनौँ स्काई वाक, किनभने we don't have money. A so हामी चाहिँ गएनौँ, पछि नेक्स्ट टाइम जाने हो। योपालि चाहिँ पहिले गइसकेको हुनाले यसपालि जाने इच्छा भएन, त्यो स्काई वाक गएनौँ हामी। अब लगभग लास्ट स्टेयर्स हो यो माथिको, त्यसपछि नमस्ते झर्ना। अहिले यहाँ नुहाउनु पाउँछ कि पाउँदैन त्यो चाहिँ थाहा छैन। पहिला चाहिँ नुहाउनु पाउँथ्यो, अनि पाउँछ है।
पाउँछ न।
अहिले त फेरि टिकट पनि लाग्दो रहेछ नि त, टिकट काटेर छिर्नुपर्ने रहेछ। वाउ, यहाँदेखि झर्ना। अब हामी नियर बाई आइसकेको छौँ है झर्नाको। भेटार। वाउ, यो चाहिँ झर्ने बनाएको थियो क्या अरे, त्यहाँ अलिकति खुम्चेको रहेछ। यो चाहिँ हाम्रो लास्ट स्टेयर हो। त्यसपछि हामी फाइनल्ली नमस्ते झर्ना आइपुग्यौँ।
The beauty. This is the real beautiness, nature beauty of Nepal. Wow, कहाँ कहाँदेखि मान्छेहरू आइरहेको हुन्छ। वाउ, नुहाउने गरी आउनु पर्ने रहेछ यार। तर अहिले त पानी छैन त नि।
खोलिदिनु भनेको
नुहाउने अब यहाँ त चिलाउँछ नि फेरि।
हुँदैन बेबी, हुँदैन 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 हुँदैन।
हातमुख मात्रै धुनु धुन्छ, नुहाउनु हुँदैन।
हावा जस्तै मलाई। वाउ,
धुलो आउँछ नि त।
सो हामी चाहिँ नुहाउने गरी नआएको हुनाले माथि नै बसेर अब यसरी हेर्ने मात्रै हो होइन, कि नुहाउने गरी आयो।
हेर्ने म त मुख धुनु जानु पर्यो भनेको,
वेदर चाहिँ के अरे मौसम ओभर चिसो भइरहेछ, पसिनै पसिना भइरहेछ।
मुख चाहिँ धुनु पर्यो भनेको पानी यस्तो अब है, मुख धुनु पर्यो भनेको पानी यस्तो रहेछ फेरि, के गर्नु?
हामी चाहिँ अब यसरी हेर्नै बस्ने ल यहाँबाट। अब हामी यसरी हेर्नै बस्ने टुलु टुलु। ए यता त जागिर पनि रहेछ नि त। हामी चाहिँ अब यसरी हेर्नै बस्ने। अब म मुख सुख च्याम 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 धोइहाल्छु ल।
Let's go, let's go, let's go, brother. Come on. मुख धुने रे। कस्तो फिल भयो त?
मैले त भिजी त हालेँ।
खै मेरो पालो अब।
अँ चिसो भयो यार। जय जाऊ न जाऊ न थ्याट लौ
म त अनि भाइ सिधै पौडी नै खेलेको
जाऊ न भिज थ्याट सबै भिजिहाल्यो नि। हेलो हाई, कहाँ से?
नुहाउने भनेर हेर न यहाँ
हम विराटनगर से।
वाह, हामी विराटनगर से, विराटनगर से आयो।
बेबी, ननुहाउने कि यहाँ बसेपछि के हुन्छ?
हेलो गाइस,
नुहाउन आएको?
हजुर हजुर।
ल आउनु, हल्का भिजाइदिनु नि।
यहाँ आउनु त अन्त यहाँ उभिने के, यहाँ उभिने, यहाँ आउनु न।
तलको गर्मीले मान्छेहरू हुकुस मुकुस भएर अब यहाँ चिसो खान आइरहेको हुन्छ। बिल्ला हुन्छ हौ,
के भण्डा बिल्ला सनस्क्रिन लगाएको नि अब
बिल्ला होला नि फेरि।
के को बिल्ला?
नाच्ने ल ल, 1 2 3 गो। तुमकी तो गङ्गा जल है ये, खै त नाचेको हमकी ये तो है शराब जैसा है हमारा खून।
खै म गरिदिन्छु लौ। खै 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 छोड्नु त बेबी।
यहाँ चाहिँ मन्दिर जस्तो बनाएको रहेछ है।
होइन यस्तो बनाउने मैले भिडियोमै हेरेको थिएँ।
एउटा चुरोट चाहिँ खाइदिउँ न त।
वाउ, यहाँ चाहिँ ढुङ्गाको, यहाँ हामी सानोमा पिटु खेल्थ्यौँ यसरी। यो चाहिँ अब रहरको लागि, रमाइलोको लागि, आस्था, भगवान्हरूप्रतिको आस्थाको लागि
हजुर
मान्छेहरू आउने जाने प्रक्रिया भइरहेछ। अब हामी फर्किँदैछौँ, आउने एक हुल आइरहेछ, पुरा हुन्छ नि मान्छेहरू आइरहेछ। यहाँको टिकटिङ पनि लाग्दो रहेछ, अहिले चाहिँ फी पनि लाग्दो रहेछ। नमस्ते झर्ना गएको पर पर्सन 25 कि कति थियो यार?
यति हजुर
5जनाको हामीले कति तिर्यौँ यहाँ अघि?
कहाँ?
ए पक्रायो नानीलाई।
म त वास्तवमा छिरेको थिएँ
अहिले नमस्ते झर्ना चढेको मतलब झर्ना पुगेको नि पे गर्नुपर्छ है सबैले।
10 वर्षदेखि
10 वर्ष बिलो 10 इयर्सकोले चाहिँ पर्दैन, त्योभन्दा माथिकोले चाहिँ गर्नुपर्छ। सो नझुक्किने होला थोरै। यो चाहिँ अब यो ठाउँको वृद्धि विकासको लागि उठाएको हो होइन, यत्तिको डेभलप भइसकेको रहेछ। योभन्दा राम्रो हुन्छ कि आउने जाने प्रक्रिया भइरहेछ मान्छेहरूको।
हेलो हेलो गाडी
हेलो, आइपुग्न आँट्यो ल।
भिर पहरा फोडिएर बफरे बनेको ठाउँ त हो। बाफ्रे सो डेन्जरस। पहिला त हामी डेन्जरै पाराले आएको हो नि त, अहिले चाहिँ कुल रहेछ। आउने जाने मान्छेको भिड
Fucking tired, bro.
छ, एनर्जेटिक भइरहेछ फिल मलाई त। ओ my God. ल जुत्ता लगाएको, ल ठिक छ ठिक छ।
जुत्ता लगाएको। ए त्यत्रो पो पैसा टिकट पो गर्नु।
ल आइपुग्यो हामी entry gate. Finally we are here. अहिलेको दाइ बसिराख्नु भएको रहेछ। ओ my God, गर्मी मारुनी लै बाफ्रे। दाजुले खाजा खाँदै हुनुहुन्छ, दाइ लाग्यो। बाफ्रे आम्मामामामामामा मान्छे आस्था अलिकति
ए
बाफ्रे छिर्ने मान्छेहरू।
लुगा आयो, हाफ प्यान्ट कट्टु आयो, ल सस्तो सस्तो तपाईँको झर्नाको लागि आयो, हाफ प्यान्ट र कट्टु आयो, ल हाफ प्यान्ट आयो, हाफ प्यान्ट आयो, झर्नामा नुहाउनको लागि हाफ प्यान्ट कट्टु आयो, सस्तो सस्तो ल लुगा लिएर जानु, झर्नामा नुहाएर आउनु, मस्त फ्रेस गरेर आउनु, ल आयो।
ओह यहाँ छोडेर गएको थियौँ सामानहरू। यो त मन्दिरको सामानहरू हुन्छ त। वाउ बाफ्रे, अब चाहिँ थाक्यो। अब चाहिँ हामी यहाँबाट बाइक राखेको ठाउँसम्म हिँड्दै जान्छौँ। थोरै छ, अब आइहाल्यो।
यहाँबाट त बाइक यहाँसम्म त आउन दिनु हुने थिएछ।
कहाँ अझै रहेछ त नि।
उहाँ हो नि,
यहाँसम्म चाहिँ बाइक आउने रहेछ नि। अरे
यहाँसम्म चाहिँ दिनुपर्ने हो क्या, आरामले आइहाल्छ नि यहाँ त।
अँ बाफ्रे गर्मी। ओ my God.
ए
अब a mile a little bit far हामीले बाइक राखेको छौँ। अब थोरै हिँडेपछि हामी बाइक भएको ठाउँमा पुग्छौँ। सो
यहीँ बनाउँदा भइहाल्यो नि त बाइक राख्ने, यो तानेर यहाँ पार्किङ बनाउँदा भइगयो।
कहाँ? अँ यहाँ पनि हुने रहेछ। यो त फेरि पहिरो जान्छ नि त, पहिरो गएको ठाउँ हो क्या यो।
पहिरो गएको।
वाउ।
किरण दाइ त पछाडि हुनुहुँदो रहेछ, म त अगाडि गइसक्नु भयो।
फाइटर गर्ल के हो गाइस यो? खोइ बलेन बलेन, खोइ हेरौँ बलेन त, राति मात्रै दिउँसो पनि बल्नुपर्छ त।
खोइ बलेन त
खोइ हेरौँ। फाइनली अब हामी यहाँ आइपुगेको छौँ।
त्यहाँ ढल्किने बानी भएर क्या।
हिँडेर हिँडेर बाइक भएको ठाउँमा आइपुगेको छौँ। यहाँ भाइहरू सर र यहाँ अर्को फुच्चे पनि यहाँ चुरोट खाँदैछ। यसलाई त भोलि यहाँ भाइको हार्ली कस्तो कस्तो छ? यस्तो त छ नि, सिकारुहरूले बाइक चलाएपछि कहाँबाट देश उँभो लाग्छ त हौ। अनि
यहाँ यता देखाउन, यहाँ भर्खर भर्खर लाइसेन्स निकालेको
ल
दाइ, लाइसेन्स चाहिँ कसले निकालिदियो के?
सिकारु हो क्या।
ठेल्नु पनि गाह्रो हुने बाइक चाहिँ के कुदाउनु।
जाने बेला भयो, त्यसै त निकालेको हो कि के हो?
अब हामी भेरेटार पुग्छौँ। सर र गर्मी गर्मी भइरहेछ। वा मासतिर त ओभर कुल छ नि त, फेरि कुल थियो। भेरेटार पनि चिसो छ। अब हामी भेरेटार गएर एकछिन खाजासाजा खान्छौँ। भोक पनि लागिरहेछ, भिजिरहेछ पुरा पसिनाले। अब भेरेटारमा हामी खाजा खान्छौँ। लेट्स चाहिँ त्यहाँ अब बाइक सर निकाल्ने, भाइले पनि निकाल्दैछ, भाइले अगाडि निकालिसक्यो। अनि अब घर पुग्ने, नुहाउने, ए सुरुमा भेटा जाने, खाजा खाने, अनि त्यसपछि लेट्स चाहिँ त्यसपछि जाने नै हामी। Okay, see you, bye bye, नमस्ते झर्ना, सी you next time. अर्कोचोटि आउँदा चाहिँ हामी नुहाउने गरी आउँछौँ, नुहाउने गरी। बाई बाई, नमस्ते झर्ना, नमस्ते झर्ना, बाई बाई भन्दा।
नमस्ते झर्ना, मेरो पुरानो एकदम जिग्रीको एकदम त्यहाँनिर चाहिँ फेरि पहिला व्यवस्था भएको थियो होइन, त्यो चाहिँ एकदम यादगार, अहिले पनि याद गरिरहेको छु मैले होइन।
व्यवस्था त भएको थिएन, यो खुट्टा ढोकेको अलिअलि याद आएको, यही होइन टेम्पूसम्म आएको।
यहीँनिर हो फेरि, उयहाँनिर हो फेरि, उयहाँनिर हो फेरि, चिसो कोक खाएर गएको उयहाँनिर। त्यतिखेर फेरि हालत त्यस्तै थियो नि त होइन, त्यो हालत त्यस्तै थियो, कोकमा त खाने पैसा थियो सिधै कुरा गर्दाखेरि त्यो टाइममा फेरि।
त्यस्तो कुराहरू सम्झिनु पनि हुँदैन त्यो पुरा। 15 टेम्पूमा केटाहरूलाई रिजर्भ लिएको बिर्स्यो हो भाइ।
मभन्दा काले मान्छे सनस्क्रिन लगाएर यार गोरो भइसक्यो हौ फेरि, यहाँ आइ गोरो भइसक्यो आम्मामामा यार। बास जिन्दगीमा यतिको चाहिँ फेरि
सनस्क्रिन लगाएर आफ्नो केयर त गर्दैन म। एक हप्तामै सिद्धिन आँट्यो सनस्क्रिन पनि यार। छ्या
निधारमा सिधो टलक्क टल्काएर हिँड्नु पऱ्यो, निधारै कालो हुन्छ धेरै जस्तो।
के गर्नु, छाला नराम्रो भएर हो अहिलेसम्म केटी पनि एउटा पट्टेको छैन यार।
हाल्ने रहेछ त हौ दाइ,
के भन्नु
किन
छोरी मान्छेले लाउने
फेरि भतिज यो चाहिँ सनस्क्रिन हो कि छोरा मान्छेले लाउनु मिल्छ ल।
ल लेट्स चाहिँ अलिअलि आफ्नो छालाको त केयर गर्नु पऱ्यो नि, नराम्रो भए पनि होइन।
ए
पिकअप राम्रो
बाफ्रे सिनहरू देख्न सक्नुहुन्छ तपाईँहरू।
तानेन भन्यो भने फेरि अनि म रुन्छ अनि त्यही भएर तान भयो।
अहिले हामी यहाँ चट्ट एकछिन रेस्टको लागि बसेको, यहाँबाट माथि चढ्ने भन्दैछ।
अगाडि सुत्न
कति हाल्छ नि त भेलटार पुगिसक्छ।
सो let's see, यहाँबाट त सकिँदैन पनि होला।
बढी चिसो लाग्यो माथि जाँदैन।
यहाँबाट के भनेको दाइ कस्तो चढ्न सक्नुहुन्छ भन्नु
यहाँबाट कहाँ सकिन्छ हौ, यहाँबाट तल भिर देख्नुहुन्छ। बाफ्रे
नि, यहाँबाट यत्तिको बाटो चढ्न सक्नुहुन्न?
यहाँबाट हौ, यहाँ ल भाइले च्यालेन्जै गर्यो त हौ, हामी चढ्ने।
कहाँ ए चढ्दैौँ
ए उताबाट होइन,
नपकडी जाउँ न,
बाफ्रे म सक्नु सक्दिनँ,
हेर्छु है त म।
सक्छु म पनि।
वा दाइ यत्रो भिरमा चढ्दै गरेँ लाग्छ।
वाउ चढ्यो त हौ। यहाँनिर यस्तो भिड छ अनि
यहाँ नरिवल राख्दै रहेछ हेर्नु त, ठिक्क दाइ दुईजना आउँछ भनेर नरिवल राख्दै रहेछ ठिक्क रेडी।
बिरानो बाफ्रे
किरण दाइ चाहिँ सक्नुहुन्छ
भेरी हाईमा छ यार। यतापट्टि त पुरै भिड हो नि त, फेरि चिप्लिन त गयो नि, सोल्टी नमस्कारै खालको हुन्छ नि त। यहाँ रहेछ नि त आनन्दको।
नरिवल दुईजना ठिक्क आउँछ भनेर
ओ जोडी आएर अलरेडी खाइसकेको रहेछ कि हामीलाई राखिदिएको हौ दुईजनालाई दाजुभाइलाई। बाफ्रे यहाँ मान्छे टन्न आउँदो रहेछ है, एक्सट्रिम सेक्सट्रिम खाएर यहीँ फालिदिएर यार। ओ
आनन्दले आएर बसेर खानलाई क्या चिल हुन्छ नि त।
360 बिरारम
त्यो सेकाइ खाएको बेला यहीँ आएर बस्नु भइरहेको थियो नि लास्टमा।
के के सेका खान्छ गफ हानेको नि। बिरारम ए जत्ता आदतै छ त बोतल पनि यार। डाँडा चढ्ने हाम्रो चाहना, पिसाब फेर्ने एउटा बहाना। ए साइरी हान्थ्यो
साइडमा त लग्नु पर्ने रहेछ।
यो। अब यो डाँडा चाहिँ चढ्नु पर्ने क्या यो। Hello Dhankuta, oh my God, के हो तर्सायो त हौ, भूत
म पछाडिबाट ल्याएर चढाएको जस्तो लाग्यो।
सिकारो जस्तै लागिरह्यो क्या। वाउ यो साउन्ड त मिठो छ त फेरि। ल अब हामी फेरि भेरेटारतिर जाँदैछौँ। हामी भेरेटारको वेमा छौँ। यताबाट भेरेटार, यताबाट धनकुटा। हामी अब भेरेटार जाँदै बेलबारी पुग्छौँ। Let's see. अब भेरेटार नआई थुक्पा, भेरेटार आएपछि थुक्पा नखाई फर्किन मन लाग्दैन। अब थुक्पा खानै पर्यो। चट्ट
भतिजले मुख पनि धोइसक्यो होइन,
भतिजले मुख पनि धोइसक्यो छोरोले।
धोइसक्यो।
अब सर भेरेटार आएपछि थुक्पा सर चुरप चुरप नखाइकन फर्किनु मन लाग्दैन। अब हामी थुक्पा खान्छौँ। तिमी चाहिँ के खानु? के हो त सेतो निधारमा?
भाइ त्यो सनस्क्रिन हो यो।
फाइनली थुक्पा खानेहरूले चाहिँ आधी खाइसकिसकेको रहेछ। म आउँदाखेरि म बाहिर गइसकेको थिएँ। कस्तो छ थुक्पा भाइ?
सही छ दामी छ।
भेरेटारको थुक्पा कस्तो छ? फोटो खिच्ने चाहिँ फेरि यता चोत्तो मान्छेले।
आजको हिरो हिरोनी भनेको दुईसीको हो। हामी त जस्ट नानी हो, नानी।
ल
नानी बाबु हेर्ने, यता बाबु हेर्ने, यता नानी हेर्ने।
एउटा चाहिँ फेरि भिडियो बनाउनु दुईसीको फेरि।
फेरि दुईजना चाहिँ भर्खर लभ परेर डेटिङमा आउनु भएको अरे पहिलोचोटि।
आउँदैछ मोमो बढी हो यो, बढी
यो चाहिँ अर्ग्यानिक लोकल भेरेटारको सुँगुरको दामेको सेकुवा।
बढी।
दाइ
यो चाहिँ बिजुर बडाको बढी है त्यो चाहिँ।
ओ खाऊ न बा।
Thank you. माया देखाउ नि, माया दुईसिकले माया।
ओ आ यता पनि
फेरि अर्को नेक्स्ट माया।
यति
माया
मा होइन खन्चुवाको हो भनेर भाइलाई नि त।
त्यतिकै ज्यान यत्रो हुन्थ्यो त माया।
अब लास्ट पिस ल, यो बाहिर चल्दिहाल्नु पऱ्यो यार, खानु मन लागिहाल्छ यार अगाडि देख्ने बित्तिकै। सुँगुर अगाडि देख्ने बित्तिकै खानु मन लागिहाल्छ कि।
जल्दी पाऊ।
सुँगुर खाएर त सानो मोटाएको थिएँ म मस्त। फुलझार गीत हो। चिउरा मासु कम्बो खानु।
अहिले त सुँगुरको मासु खाँदै खाँदिनँ भन्दै थियो त नि, अहिले त बोसो बोसो हाल्दै।
ए फलमासु हो नि त। ए फलमासु हो।
अब हामी निस्किने यहाँबाट।
मलाई फेरि पोलेको मात्रै मिठो लाग्छ हौ।
यो पनि पोलेको त।
यो डामेको हो क्या यो।
हामी चाहिँ अहिले धरानमा छौँ। बाफ्रे, सबैलाई रोको चेकिङमा, हामीलाई चाहिँ रोकेन क्या, नानी भएकोले गर्दा यो होला। वा, we are lucky, नानीले गर्दा रोकेन हो, नानीले गर्दाखेरि।
अँ
सो we are lucky. अब हामी फेरि जान्छौँ चेकिङबाट फर्किसकेको छौँ। यसले नानी बोकिरहेछ। अब हामीलाई चाहिँ नानीले गर्दा अलिक सहुलियत भयो।
हेर्दा हेर्दै निधाएर
ओ ए, आजको थकान बाफ्रे। नमस्ते झर्ना पुगेर आयो आज।
आमा बाउ कहाँ पुगे, छोरा छ छोरी हामी
आमा बाउ है, आमा बाउ डेटिङ गएको होला नि, अगाडि भागिरहेछ।
त्यही त भनेको त।
हामी चाहिँ अब सर थाकेर पुरा मलाई हल्लिनु पनि मन लागेको छैन यार।
भतिजीलाई पनि निन्द्रा लाग्यो अरे थाक्यो होला।
हो हो, थाक्यो नि है, बुढाबुढी पनि थाकेको छैन क्या। आया हो, केराबारीको जङ्गल।
पहाडको बाटो गएपछि त बरु।
अब केराबारी कटेर हामी तल आइपुग्यौँ, खोर्सानी आइपुग्न आँट्यौँ।
तिम्रो चाहिँ सानो मङ्की थियो। ल जाउँ
अब बिस्तारै जाने, थकित पनि भइरहेको छ। सो घर पुगिनु आँट्यो। अब चिल आफ्नो ठाउँमा आएपछि गर्मी सुरु भइहाल्यो। आम्मामामामा, माथि कस्तो कुल थियो, अब यहाँ गर्मी सुरु भइहाल्यो।
जाउँ न।
उफ, गर्मी खाने पनि बानी भइसकेको छ। अब लाग्यो घर। ओहो। सो फाइनल्ली आज चाहिँ हामी घर आइसकेँ। म चाहिँ सबैजना गइसक्यो, ओभर टायर्ड भइरहेछ, बोल्नु पनि अल्छी लागिरहेछ। सो आजको दिन चाहिँ दामी भयो, नमस्ते झर्ना दामी रहेछ। चिसो बेलुका चिसो छ, त्यसै त चिसो छ होइन। बाफ्रे, यहाँबाट गएको सबै टी सर्टहरू भिजिरहेको होला पसिनाले। अघि त माथि पानीले भिजेको थियो, अहिले चाहिँ पसिनाले भिजिरहेछ। माथि पानीले भिज्छ, यहाँ पसिनाले भिज्छ। भिडियो हेर्दैन माया गरिदिनुहोस्। Thank you very much, thank you everyone for watching my videos, liking my videos. कोठाको हालत यस्तो छ, अब कोठा सरसफाइ गर्छु म। So see you on next video, bye bye, have fun.